फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको गाउँसभाको 18औं अधिवेशनको तेस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। गाउँसभा सदस्यज्यूहरू, अब म केराबारी गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक श्री मनमाया मगरज्यूलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 33 को उपदफा 1 बमोजिम केराबारी गाउँपालिकाको आर्थिक वर्ष 83-84 को बजेट तथा कार्यक्रमको बजेट वक्तव्य तथा केराबारी गाउँपालिकाको विनियोजन विधेयक 2083 सभामा पेश गर्न अनुमति दिन्छु।
केराबारी गाउँपालिकाको 18औं गाउँसभाको गाउँ अधिवेशनका सभाध्यक्ष, यस गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, त्यस्तै गरी यस गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यस्तै गरी सभामा उपस्थित सम्पूर्ण सभा सदस्यज्यूहरू, गाउँसभा प्रस्तुत बजेट वक्तव्य प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, गाउँसभा सम्पूर्ण सभा सदस्यज्यूहरू, नेपालको संविधान 2072ले स्थानीय सरकारलाई प्रदान गरेको संवैधानिक अधिकार बमोजिम स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय तह बजेट तर्जुमा दिग्दर्शन 2078 अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा स्थानीय राजस्व परामर्श समितिको प्रतिवेदन 2083 र आन्तरिक राजस्व परिचालन क्षमता केराबारी गाउँपालिकाले अख्तियार गरेको नीतिगत व्यवस्था समेतलाई मध्यनजर गरी आर्थिक वर्ष 2083-84 को लागि आय र व्ययको अनुमान सहितको वार्षिक बजेट तथा कार्यक्रम सम्मानित केराबारी गाउँपालिका गाउँसभाको 18औं अधिवेशनमा पेश गर्ने अनुमति चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात गठन भएको स्थानीय सरकारको संरचनाले प्रस्तुत गर्दै गरेको यो 10औं बजेट तथा कार्यक्रम भएको हुँदा यस गौरवपूर्ण सभामा पाल्नुहुने सम्पूर्ण सदस्यज्यूहरूमा स्वागत तथा सम्मान व्यक्त गर्दछु। सर्वप्रथम त यस महत्त्वपूर्ण अवसरमा नेपाली नागरिकहरूको स्वतन्त्रता तथा अमन चयन प्राप्तिको लागि विभिन्न कालखण्डमा आफ्नो प्राण आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै राजनीतिक, सामाजिक, सांस्कृतिक परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने सबै अग्रजहरूप्रति आदरभाव प्रकट गर्दछु। सभाध्यक्ष महोदय, अब म गत आब 81-82 को वार्षिक वास्तविक आय व्ययको समीक्षात्मक टिप्पणी प्रस्तुत गर्दछु। जसअनुसार यस आबको लागि जम्मा रु 78,40,44,000 विभिन्न कार्यक्रमको लागि विनियोजन भएको वास्तविक आयको प्रगति 65,43,06,322 रुपैयाँ अर्थात् 81.35% भएको र वास्तविक व्यय 58,66,29,867 रुपैयाँ अर्थात् 74.03% भएको थियो।
सभाध्यक्ष महोदय, अब म चालु आवको आय व्ययको समीक्षा प्रस्तुत गर्दछु। सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त हुने सबै प्रकारका अनुदान एवं राजस्व बाँडफाँड, गाउँपालिकाले प्राप्त गर्ने सबै प्रकारका राजस्व रकम र बैंक मौजात सहितको कुल 78,35,29,000 संशोधित आय अनुमान भई सो बराबरको संशोधित वार्षिक बजेट तथा कार्यक्रम तयार भएको र बजेट कार्यान्वयनको अन्तिम चरणमा छौँ। चालु आवको ज्येष्ठ मसान्तसम्म कुल बजेटको 56.72% खर्च प्रगति भएको छ, जसमा पुँजीगत खर्चतर्फ 36.49% र चालुतर्फ 68.65% वित्तीय प्रगति भएको छ। विषय क्षेत्रगत रूपमा आर्थिक विकासतर्फ 37.65%, सामाजिक विकास क्षेत्रतर्फ 66.72%, पूर्वाधार विकासको क्षेत्रतर्फ 39.08%, सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 24.24% र कार्यालय प्रशासनिक क्षेत्रतर्फ 68.4%ले खर्च प्रगति भएको छ भने केराबारी गाउँपालिकालाई प्राप्त भएको कुल सङ्घीय सशर्त बजेट 75.71% र प्रदेश सशस्त्र अनुदान अन्तर्गतका कार्यक्रमका लागि 85.96%ले खर्च प्रगति भएको छ। सभाध्यक्ष महोदय, चालु आर्थिक वर्ष 2082-83 हामीले आर्थिक विकास, पूर्वाधार विकास, सामाजिक सुरक्षा र प्रशासनिक सुधारका क्षेत्रमा महत्त्वपूर्ण कामहरू सम्पन्न गरेका छौँ। लक्ष्य अनुसार आन्तरिक राजस्व सङ्कलन र सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त अनुदानको परिचालन सन्तोषजनक रहेको छ। चालु आवको अन्त्यसम्ममा कुल विनियोजित बजेटको करिब 83% खर्च हुने अनुमान गरिएको छ। विगत वर्षमा कृषि क्षेत्रको विस्तार, ग्रामीण सडकहरूको स्तर उन्नति, स्वास्थ्य चौकीको सेवा सुदृढीकरण तथा विद्यालयको भौतिक पूर्वाधार सुधारमा उल्लेखनीय प्रगति भएको विवरण म यस सभा समक्ष जानकारी गराउन चाहन्छु। यद्यपि आन्तरिक स्रोतको सीमितता र बाह्य आर्थिक सङ्कोचका कारण केही ठूला आयोजनाहरू अपेक्षा गरे अनुरूप अघि बढाउन नसकेको यथार्थलाई स्वीकार गर्दै आगामी वर्षमा यस थप प्रभावकारी बनाइनेछ। चालु आर्थिक वर्ष 2082-83 हामीले आर्थिक, सामाजिक र भौतिक पूर्वाधारका क्षेत्रमा महत्त्वपूर्ण कोशी ढुङ्गाहरू हासिल गरेका छौँ। स्थानीय स्रोत र साधनको अधिकतम परिचालन, पुँजीगत खर्चको प्रभावकारिता र आन्तरिक नियन्त्रण प्रणाली निर्देशिकाको मर्म अनुरूप वित्तीय अनुशासन कायम गर्न हामी सफल भएका छौँ। चालु आर्थिक वर्षको विनियोजन ऐन बमोजिम स्वीकृत बजेट तथा कार्यक्रममध्ये क्रमागत योजना, पर्यटन क्षेत्रको आधारभूत पूर्वाधार विकास, कृषि उपज सङ्कलन केन्द्र, मल कारखाना, वडा स्तरीय कृषि क्षेत्र विस्तारका योजनाहरू लक्ष्य अनुरूप सम्पादन भएका छन्। चालु आर्थिक वर्षको अन्तिम चौमासिक अवधिमा अन्तर्राष्ट्रिय द्वन्द्वका कारण पेट्रोलियम एवं निर्माणजन्य सामग्रीको अस्वाभाविक मूल्यवृद्धि तथा निर्माण सामग्रीको अभावका कारण गाउँपालिकाका बहुवर्षीय एवं क्रमागत ठूला आयोजनाहरू योजना निर्माण सम्पन्न हुनमा कठिन सिर्जना भएको छ। यसका बावजुद पनि अन्त्यसम्ममा कुल विनियोजित बजेटको 83% खर्च प्रगति भई सन्तुलित र सन्तोषजनक प्रगति हासिल हुने संशोधित र अनुमान म यस सम्मानित सभा समक्ष पेश गर्दछु। अध्यक्ष महोदय, आगामी आर्थिक वर्षको बजेटलाई प्रतिपादन परिमाणमुखी बनाउन निम्न बमोजिमका मुख्य उद्देश्य र प्राथमिकताहरू निर्धारण गरिएको छ। कृषि र उद्यमशीलता, व्यावसायिक कृषि, कृषि सडक सुधार र स्थानीय उत्पादनको बजारीकरण मार्फत स्वरोजगार सिर्जना गर्ने, गुणस्तरीय सामाजिक पूर्वाधार, शिक्षा, स्वास्थ्य र खानेपानी सेवाको पहुँच र गुणस्तर सुनिश्चित गर्ने, दिगो र सुरक्षित भौतिक पूर्वाधार, पर्यटन, सडक सञ्जाल, गाउँपालिकाको भौतिक गुरु योजना बहुवर्षीय योजना मार्फत कार्यान्वयन गर्ने। सुशासन र वित्तीय अनुशासन आन्तरिक नियन्त्रण प्रणाली निर्देशिकाको मर्म अनुरूप संस्थागत सुदृढीकरण, पारदर्शिता, सेवा प्रवाहमा डिजिटलाइजेसन गर्ने र विपद व्यवस्थापन र वातावरण संरक्षण, केराबारीको वन, नदीजन्य क्षेत्र र जैविक विविधताको दिगो उपयोग तथा विपद पूर्व तयारी। खेलकुद गतिविधिको विकास, केराबारी गाउँपालिकामा विभिन्न खेलकुद गतिविधिलाई विभिन्न खेलकुद कार्यक्रम मार्फत गतिशील बनाउने। संस्थागत सुशासन, सेवा प्रवाह सङ्घीय सरकारले व्यवस्था गरे बमोजिम सबल, सक्षम र उत्प्रेरित कर्मचारीबाट उच्च कार्य सम्पादन, सेवा प्रवाह सुदृढीकरण गर्न केराबारी गाउँपालिकामा कार्यरत कर्मचारीका लागि तलब वृद्धि गर्ने, कार्य सम्पादनमा आधारित प्रोत्साहन उपलब्ध गराइनेछ। अध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 2083-84 को आय व्ययको कुल अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। उपरोक्त बमोजिम प्राथमिकता र उद्देश्यमा रहेर चालु गाउँसभाको अधिवेशनबाट स्वीकृति केराबारी गाउँपालिकाको नीति तथा कार्यक्रम 2083 कार्यान्वयन गर्नका लागि आगामी वर्ष 2083-84 को लागि कुल 1 अर्ब 11 करोड 18 लाख 15 हजार बजेट अनुमान गरी यस सम्मानित सभा समक्ष स्वीकृतिको लागि पेश गर्ने अनुमति चाहन्छु। वार्षिक बजेट तथा कार्यक्रमलाई वडागत सिलिङतर्फका वार्षिक बजेट तथा कार्यक्रम विषयगत शाखा अन्तर्गतका बजेट तथा कार्यक्रम पालिका स्तरीय बहुवर्षीय योजना सहितका बजेट तथा कार्यक्रम कार्यालय सञ्चालन चालु खर्च बजेट कार्यक्रमका रूपमा यसै साथ संलग्न अनुसूचीमा समावेश गरी पेश गरिएको छ। उक्त व्यय बेहोर्ने स्रोतहरू निम्न बमोजिम हुने अनुमान गरिएको छ। स्रोतगत शीर्षक र आय रकम। सङ्घीय सरकार अनुदान 12 करोड 17 लाख, समानीकरण अनुदान 22 करोड 93 लाख, सशर्त अनुदान 38 लाख, समपूरक अनुदान 2 करोड 5 लाख, विशेष अनुदान 1 करोड 78 लाख, प्रदेश सरकार अनुदान वित्तीय समानीकरण अनुदान 1 करोड 8 लाख, समपूरक अनुदान 80 लाख, प्रदेश सशर्त अनुदान चालु 30 लाख 90 हजार, प्रदेश सशर्त अनुदान पुँजीगततर्फ 1 करोड 33 लाख। सङ्घीय राजस्व बाँडफाँड 12 करोड 45 लाख 97 हजार, प्रदेश राजस्व बाँडफाँड सञ्चार साधन शुल्क 88 लाख 3,200, स्थानीय राजस्व बाँडफाँड 72-72 शुल्क 19 करोड, स्थानीय राजस्व बाँडफाँड मालपोत रजिस्ट्रेसन बाँडफाँड 1 करोड, विज्ञापन कर 50,000, आन्तरिक स्रोततर्फ आन्तरिक आय 4 करोड 70 लाख 74 हजार 800, बैङ्क मौजात 15 करोड, लागत साझेदारी 30 लाख, सामाजिक सुरक्षातर्फ 15 करोड गरी जम्मा 1 अर्ब 11 करोड 18 लाख 15 हजार मात्र बजेट रहेको छ। सभाध्यक्ष महोदय, यस बजेट वक्तव्य केवल अङ्क र तथ्याङ्कको सङ्ग्रालो मात्र होइन, यो समग्र केराबारीवासी नागरिकहरूको सुख समृद्धि र विकासप्रतिको साझा आकाङ्क्षा प्रतिबिम्ब गर्ने मार्गचित्र हो। यस बजेटको सफल कार्यान्वयनबाट हाम्रो गाउँपालिकामा आर्थिक गतिविधि चलायमान हुने, लक्षित वर्गको उत्थान हुने र सुशासनको प्रत्याभूति हुने पूर्ण विश्वास लिएको छ। अन्त्यमा यो बजेट तर्जुमा गर्ने क्रममा निरन्तर मार्गनिर्देशन गर्नुहुने श्रद्धेय गाउँपालिका अध्यक्ष श्री सुमन मिरिङसिंह मगरज्यू, त्यस्तै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, विषयगत शाखाका शाखा प्रमुख साथै पदाधिकारीज्यूहरू, सम्पूर्ण राष्ट्र सेवक कर्मचारी र प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रचनात्मक सुझाव दिनुहुने आम बुद्धिजीवी र राजनीतिक दल तथा समस्त जनसमुदायमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, अब म केराबारी गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक श्री मनमाया मगरज्यूलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 33 को उपदफा 1 बमोजिम केराबारी गाउँपालिकाको आर्थिक विधेयक 2083 सभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
धन्यवाद सभाध्यक्षज्यू। आर्थिक वर्ष 2083-84 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नका निमित्त स्थानीय सरकार तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक सम्बन्धी कानुन तथा मौजुदा कानुनलाई तर्जुमा गर्न तथा समयानुकूल संशोधन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम केराबारी गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई यस सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। धन्यवाद।
गाउँपालिकाको अर्थ तथा सार्वजनिक लेखा समितिको संयोजक श्री मिथुन ध्रुवकुमार देवानज्यूलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 1 बमोजिम आर्थिक वर्ष 81-82 को महालेखा परीक्षकको वार्षिक प्रतिवेदनको सम्बन्धमा अर्थ तथा सार्वजनिक लेखा समितिको तर्फबाट प्राप्त प्रतिवेदन सभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
केराबारी गाउँपालिका 18औं गाउँसभाका आदरणीय सभाध्यक्ष महोदय, उपाध्यक्षज्यू, सभा सचिवज्यू, 1 देखि 10वटा वडाका वडाध्यक्षज्यू र सभाका सभा सदस्यज्यूहरू, सबै शाखा प्रमुखका प्रमुखज्यूहरू र राष्ट्रसेवक ज्यू, कर्मचारीज्यूहरू, म अर्थ तथा लेखा समितिको संयोजक मिथुन देवानको तर्फबाट नमस्कार, अभिवादन। आज हामी केवल केराबारी समृद्ध भविष्य निर्माण गर्ने साझा सङ्कल्पका साथ यहाँ उपस्थित भएका छौँ। हाम्रो प्रत्येक निर्णय, प्रत्येक योजना र प्रत्येक प्रतिबद्धता गाउँका नागरिकहरूको जीवनस्तर उकास्ने उद्देश्यसँग जोडिएको छ। हाम्रो अग्रजहरूले देखाएको मार्ग, जनताको विश्वास र युवाहरूको सपना बोकेर हामी अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा हामीले गरेका कार्य सम्पादनमा भएका बेरुजोहरू यसै सम्मानित गाउँसभामा सभाध्यक्षको अनुमतिबाट 2081-82को महालेखा समितिको वार्षिक प्रतिवेदनमा उल्लेखित बेरुजु मध्ये नियमित गर्नुपर्ने बेरुजोहरू म सम्मानित सभाध्यक्षहरू समक्ष म अनुरोध माग्दै म यो लेखा परीक्षण प्रतिवेदन म पेश गर्न चाहन्छु। सभाध्यक्ष महोदय, सभाध्यक्षज्यूको अनुमतिले केराबारी गाउँपालिकाको आर्थिक वर्ष 2081-82को महालेखा परीक्षणको वार्षिक प्रतिवेदन सम्बन्धमा अर्थ तथा सार्वजनिक लेखा समितिको प्रतिवेदन सभामा प्रस्तुत गर्न गइरहेको छु। केराबारी गाउँपालिकाको गाउँ सभाको 18औं अधिवेशनको दोस्रो बैठकले महालेखा परीक्षणबाट प्राप्त केराबारी गाउँपालिकाको आर्थिक वर्ष 2081-82को अन्तिम लेखा परीक्षण प्रतिवेदन अर्थ तथा सार्वजनिक लेखा समितिमा पठाउने निर्णय गरे बमोजिम उक्त प्रतिवेदनमाथि विस्तृत अध्ययन तथा छलफलका लागि अर्थ तथा सार्वजनिक लेखा समितिमा प्राप्त भएको थियो। तत्सम्बन्धमा विभिन्न मितिमा समितिको बैठक बसी प्रतिवेदन र सोमा उल्लेखित बेहोरा सम्बन्धमा छलफल भएको छ। उक्त प्रतिवेदन अनुसार केराबारी गाउँपालिकाको आर्थिक वर्ष 2081-82मा गाउँपालिकाको आय व्ययतर्फ रु 1,49,63,78,000 को लेखा परीक्षण सम्पन्न भएकोमा असुल गर्नुपर्ने 3,03,032 रुपैयाँ मात्र, अनियमित भएको 1,52,82,438 रुपैयाँ मात्र, प्रमाण पेश भएको 58,45,490 रुपैयाँ मात्र र पेचकी बेरुजु 1,99,587 रुपैयाँ मात्र गरी आर्थिक वर्ष 2081-82 मा कुल 2,16,30,547 रुपैयाँ मात्र बेरुजु कायम भएको प्रतिवेदन प्राप्त भएको छ। उक्त लेखा परीक्षण प्रतिवेदन औल्याएका बेरुजोहरूको नियमित गर्ने, असुल गर्ने, प्रमाण पेश गर्ने र पेचकी बेरुजोहरूका सन्दर्भमा अर्थ तथा सार्वजनिक लेखा समितिले दफामा छलफल गरी तयार पारिएको केराबारी गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को अन्तिम लेखा परीक्षण प्रतिवेदनको सम्बन्धमा अर्थ तथा सार्वजनिक लेखा समितिको प्रतिवेदन 2083 केराबारी गाउँ सभाको यो बैठकमा पेश गर्दछु। धन्यवाद। मिथुन ध्रुव कुमार देवान, संयोजक, अर्थ तथा सार्वजनिक लेखा समिति।
मगरज्यूलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम केराबारी गाउँपालिकाको न्यायिक समितिको आर्थिक वर्ष 82-83 को वार्षिक प्रतिवेदन सभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
ज्यू, सभाध्यक्षज्यू तथा सभा सदस्यज्यूहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 53 को उपदफा 2 मा न्यायिक समितिले आफूले गरेको कामको वार्षिक विवरण अध्यक्ष वा प्रमुख मार्फत सम्बन्धित सभामा पेश गर्नु पर्नेछ भन्ने व्यवस्था भएकोले केराबारी गाउँपालिका गाउँ सभाको 18औं अधिवेशनमा चालु आब 2082-83 को न्यायिक समितिको आर्थिक विवरण प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित भएको छु र यस अवसरमा देशको रक्षा, अग्रगमन तथा नेपाली नागरिकको स्वतन्त्रता र अमन चैन प्राप्तिका लागि विभिन्न कालखण्डमा आफ्नो प्राण आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै सामाजिक राजनीतिक परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। नेपालको संविधान 2072 को धारा 217 अदालतको दफा 2 मा कानुन बमोजिम मुद्दा हेर्न स्थानीय स्तरमा न्यायिक निकायबाट विवाद समाधानका वैकल्पिक उपाय अवलम्बन गर्न आवश्यकता अनुसार अन्य निकाय गठन गर्न सकिनेछ भन्ने व्यवस्था रहेको छ। त्यस्तै नेपालको संविधान 2072 को धारा 217 मा न्यायिक समिति सम्बन्धित व्यवस्था रहेको छ, जस अनुसार कानुन बमोजिम आफ्नो अधिकार क्षेत्र भित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाले प्रत्येक गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र प्रत्येक नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति रहनेछ र न्यायिक समितिमा गाउँसभा वा नगरसभाबाट आफूमध्येबाट निर्वाचित गरेका 2 जना सदस्यहरू रहनेछन् भन्ने व्यवस्था भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 मा न्यायिक कार्य सम्बन्धी व्यवस्था रहेको छ, जसमा दफा 46 देखि 53 सम्म न्यायिक कार्य सम्पादन सम्बन्धी व्यवस्थाहरू रहेका छन्। यसको दफा 47(1) मा 13 प्रकारका विवादहरू निरूपण गर्ने अधिकार रहेको छ भने 47(2) मा 11 प्रकारका विवादहरू मेलमिलापको माध्यमबाट मात्र निरूपण गर्ने अधिकार रहेको छ। यस्तै केराबारी गाउँपालिकाले केराबारी गाउँपालिका न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन 2078 जारी गरेको छ, जम्मा 94वटा दफाहरू र 18वटा अनुसूची रहेका छन्। यसरी नेपालको संविधान विभिन्न ऐन नियमहरूको परिधिभित्र रही यस समितिले नियमित रूपमा न्याय सम्पादनको कार्य गरिरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। अब म केराबारी गाउँपालिकामा न्यायिक समितिको आर्थिक वर्ष 2082-83 का लागि प्राप्त सिलिङ बजेट बमोजिम 2082 साउन 1 गतेदेखि हालसम्म गरिएका कार्यहरूका वार्षिक विवरण पेश गर्न अनुमति चाहन्छु। वार्षिक बजेट र कार्यक्रमको प्रगति विवरण अनुसूची 1 मा प्रस्तुत गरिएको छ। कुल वार्षिक बजेट 7 लाख। सम्पादन भएका मुख्य क्रियाकलापहरू, कार्यक्रमको नाम वडा स्तरीय कानुनी सचेतना कार्यक्रम सबै वडाहरूमा सञ्चालन भएको छ। जुन कार्यक्रम सञ्चालन स्थान 10वटा वडा कार्यालयहरूमा एक एक दिन सञ्चालनमा रहेको छ। कार्यक्रमका सहजकर्ता न्यायिक समितिका पदाधिकारीहरू र अधिवक्ता रहनु भएको छ। सहभागी विवरण र सङ्ख्या वडाका जनप्रतिनिधिज्यूहरू, वडाका मेलमिलापकर्ताहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू तथा प्रतिनिधिज्यूहरू, सामुदायिक वनका अध्यक्ष वा प्रतिनिधिज्यू, सबै टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, वडाका बाल क्लबका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र अन्य सहभागी गराउनु पर्ने व्यक्ति वा संस्थाका प्रमुख वा प्रतिनिधिहरूसहित देहाय बमोजिमको सहभागिता रहेको छ। यो अनुसूचीमा राखेको छ, यहाँहरूले वाचन गर्न सक्नुहुनेछ। असल अभ्यासका लागि अनुभव आदान प्रदान कार्यक्रम अन्तर्गत अन्तरपालिका कार्यक्रम सञ्चालन मिति 2083 2/6 देखि 10 गतेसम्म 5 दिन। भ्रमणस्थल धनकुटा, भोजपुर, ओखलढुङ्गा जिल्लामा पर्ने धनकुटा नगरपालिका, भोजपुर नगरपालिका, पौवादुम्बा गाउँपालिका र ओखलढुङ्गा नगरपालिका रहेको छ। सहभागी न्यायिक समितिका पदाधिकारी र कर्मचारी 5 जना। उजुरी विवाद दर्ता तथा फर्स्यौटको विवरण। समितिको बैठक बसेको सङ्ख्या 21वटा, संयुक्त बैठक बसेको समय 1वटा, इजलास पेशी बसेको सङ्ख्या 4वटा, हालसम्म तालिम लिएका मेलमिलापकर्ताको सङ्ख्या 87 जना, दर्ता भएका विवादको सङ्ख्या 16वटा, अलिया 2वटा समेत। मुद्दा दर्ता र मिलापत्र तथा फर्स्यौटको संक्षिप्त विवरण। विवादको विषयहरू: जग्गा बाटो 7 सिमाना वडा नम्बर 10, 9, 8 र 3, दर्ता सङ्ख्या 10वटा, मिलापत्र भएको सङ्ख्या 4वटा, मुल्तवीमा रहेको एउटा, फर्स्यौट सङ्ख्या 4वटा र प्रक्रियामा रहेको 1वटा रहेको छ। लेनदेन सम्बन्धीको विवाद वडा नम्बर 8, दर्ता सङ्ख्या 3, मुल्तवीमा रहेको 1 र फर्स्यौट सङ्ख्या 3। लेनदेन वडा नम्बर 8मा, वडा नम्बर 8 दर्ता सङ्ख्या 3, फर्स्यौट सङ्ख्या 3। सम्बन्ध विच्छेद वडा नम्बर 9मा 1 र प्रक्रियामा रहेको फर्स्यौट सङ्ख्या 1। कुटपिट सम्बन्धीको वडा नम्बर 1 र 9मा दर्ता सङ्ख्या 2वटा, मिलापत्र भएको एउटा र प्रक्रियामा रहेको एउटा रहेको छ र जम्मा 16वटामा मिलापत्र भएको 5वटा, मुल्तवीमा रहेको एउटा र फर्स्यौट सङ्ख्या 8वटा, प्रक्रियामा रहेको 2वटा रहेको छ। उल्लेखित मिलापत्र भएको मुद्दामध्ये वडा मेलमिलाप केन्द्र वडा नम्बर 9 र 10ले एक एकवटा, वडा मेलमिलाप केन्द्र वडा नम्बर 8ले 2वटा मुद्दाहरू मेलमिलाप गराउनु भएको छ तथा न्यायिक समितिले वडा नम्बर 3को 1वटा मुद्दाको मेलमिलाप गरिएको छ। हालसम्मको कार्य प्रगति 71.42% र हालसम्मको वित्तीय प्रगति 66.67%। प्रस्तोता न्यायिक समिति संयोजक मनमाया मगर। धन्यवाद।
पूर्ण सभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको अर्थ तथा सार्वजनिक लेखा समितिको संयोजक श्री मिथुन ध्रुव कुमार देवानज्यूलाई कोशी प्रदेशको गाउँसभा तथा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 1 बमोजिम बेरुजु नियमित गर्ने प्रस्ताव सभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
केराबारी गाउँपालिकाको 18औं अधिवेशनको दोस्रो बैठकले महालेखा परीक्षणबाट प्राप्त केराबारी गाउँपालिकाको आर्थिक वर्ष 2081-82को अन्तिम लेखा परीक्षण प्रतिवेदन अर्थ तथा सार्वजनिक लेखा समितिमा पठाउने निर्णय गरे बमोजिम उक्त प्रतिवेदनमाथि विस्तृत अध्ययन तथा छलफलका लागि अर्थ तथा सार्वजनिक लेखा समितिमा प्राप्त भएको थियो। तत्सम्बन्धमा विभिन्न मितिमा समितिको बैठक बसी प्रतिवेदन विस्तृत अध्ययन सङ्कलन, प्रमाण, कागजपत्र तथा सरोकारहरूसँगको छलफल पश्चात लेखा परीक्षण भई कायम भएको जम्मा बेरुजु 2,16,30,547 रुपियाँ मध्ये अनियमित भएको 1,52,82,447 रुपियाँ मात्रलाई नियमित गरी बेरुजोको लगत कट्टा गर्न वाञ्छनीय देखिएकोले प्रतिवेदनमा उल्लेखित भए बमोजिमको बेरुजु कोशी प्रदेश गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिमको नियमित गरियोस् भन्ने प्रस्ताव गाउँसभामा पेश गर्दछु। धन्यवाद। संयोजक अर्थ तथा लेखा सार्वजनिक समिति मिथुन ध्रुवकुमार देवान।
केराबारी गाउँपालिकाको सामाजिक विकास समितिको संयोजक श्री शरण थापा मगरज्यूलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम केराबारी गाउँपालिकाको विद्यालय शिक्षा क्षेत्रको योजना 82 देखि 91 सम्ममा प्रस्तुत गर्न अनुमति दिन्छु।
केराबारी गाउँपालिका अन्तर्गत सञ्चालित सबै विद्यालय तथा शैक्षिक संस्थाहरूलाई सक्षम, सुदृढ तथा सिकाइयोग्य थलोको रूपमा विकास गर्दै राष्ट्र निर्माणका लागि आवश्यक पर्ने प्राविधिक तथा प्रविधि मैत्री दक्ष जनशक्ति उत्पादन गरी यस पालिकालाई सिकाइ हबको रूपमा विकास गर्न दूरदृष्टि, लक्ष्य, उद्देश्य, रणनीति, कार्यनीति तथा क्रियाकलाप समावेश गरी तयार पारिएको केराबारी गाउँपालिकाको विद्यालय शिक्षा क्षेत्र योजना 2082 देखि 2091 स्वीकृतिका लागि सम्मानित गाउँसभामा पेश गर्छु। धन्यवाद।
अध्यक्षज्यू, सभाध्यक्षज्यू तथा सभा सदस्यज्यूहरू, केराबारी गाउँपालिका गाउँ सभाको 18औं अधिवेशनमा आर्थिक वर्ष 2082-83 मा सूचीकृत मेलमिलापकर्ताको सूची प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। यस अवसरमा देश रक्षा, अग्रगमन तथा नेपाली नागरिकको स्वतन्त्रता र अमन चैन प्राप्तिका लागि विभिन्न कालखण्डमा आफ्नो प्राण आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै सामाजिक राजनीतिक परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 49 को उपदफा 3 बमोजिम मिलापत्र गराउँदा न्यायिक समितिले आफूले सूचीकृत गरेका मेलमिलापकर्ताबाट गराउनु पर्ने व्यवस्था रहेको साथै केराबारी गाउँपालिकाको न्यायिक समिति कार्य सम्पादन कार्यविधि सम्बन्धी ऐन 2078 को दफा 59 को उपदफा 2 बमोजिम मेलमिलापकर्ताहरूको सूची गाउँ सभाबाट अनुमोदन गर्नुपर्ने भन्ने व्यवस्था रहेकोले न्यायिक समिति केराबारीमा सूचीकृत मेलमिलापकर्ताहरूको सूची तपसिल अनुसार रहेको यस सभा समक्ष अनुमोदनको लागि पेश गर्ने अनुमति चाहन्छु। अब म केराबारी गाउँपालिकामा आर्थिक वर्ष 2082-83 का लागि सूचीकृत मेलमिलापकर्ताहरूको सूची पेश गर्ने अनुमति चाहन्छु। केराबारी गाउँपालिकामा विगतमा मेलमिलाप सम्बन्धी 48 घन्टे आधारभूत तालिम प्राप्त 35 जना महिला र 52 जना पुरुष गरी जम्मा 87 जना मेलमिलापकर्ता रहेका छन् र जसको विवरण मैले अनुसूची 1 र 2 मा प्रस्तुत गरेको छु। यहाँले अध्ययन गर्न सक्नुहुनेछ।
सभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको सामाजिक विकास समितिको संयोजक श्री शरण थापा मगरज्यूलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 27 को उपदफा 1 बमोजिम केराबारी गाउँपालिकाको शिक्षा तेस्रो संशोधन विधेयक 2083 छलफलका लागि सभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
सभाध्यक्ष महोदय, सभा उपाध्यक्षज्यू, सभा सचिवज्यू, सभा सदस्यज्यूहरू, सभाध्यक्षज्यूको अनुमतिले केराबारी गाउँपालिकाको शिक्षा ऐन 2075को विद्यमान प्रावधानमा सामुदायिक सिकाइ केन्द्रको दर्ता तथा व्यवस्थापन सम्बन्धी व्यवस्था लगायतका प्रावधान थप गर्न पर्ने र केही विद्यमान प्रावधानहरू सङ्घीय कानुन अनुकूल बनाउन वाञ्छनीय भएकोले केराबारी गाउँपालिकाको शिक्षा तेस्रो संशोधन विधेयक 2083 छलफलका लागि गाउँसभामा पेश गर्दछु। धन्यवाद।
केराबारी गाउँपालिकाको आर्थिक वर्ष 83-84 को विनियोजन विधेयक, आर्थिक विधेयक तथा अन्य प्रस्तावमाथि छलफल गर्नका लागि आगामी बैठकमा समय निर्धारण गरेको छु र छलफलमा भाग लिन चाहने सभा सदस्यज्यूहरूले सचिवालयमा नाम टिपाउन अनुरोध गर्दछु। मिति 2083 यो बैठक स्थगित हुन्छ। को कारबाही प्रारम्भ हुन्छ। गाउँसभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको आर्थिक वर्ष 83-84 को विनियोजन विधेयक, आर्थिक विधेयक तथा सभामा पेश भएका अन्य प्रस्तावहरूको सम्बन्धमा धारणा राख्नका लागि सभाका सदस्यज्यूहरूको नाम प्राप्त भएको छ। म उहाँहरूलाई समय दिन चाहन्छु। सर्वप्रथम गाउँसभा सदस्य श्री रमेश मोक्तानलाई 3 मिनटको समय निर्धारण गरेको छु।
केराबारी गाउँपालिकाको उपाध्यक्षज्यू, सभा सचिवज्यू, सभाका सदस्यज्यूहरू, आज यहाँ उभिएर बोल्दै गर्दाखेरि एकदमै गर्व महसुस भइरहेको छ। हामीले निर्वाचित भए पश्चात निरन्तर रूपमा उठाइरहेका थियौँ एउटा आवाज, लाफा चिउरी लाफा चिउरी लाफा चिउरी ओख्रे भन्दै। यसपटक उक्त योजना माग सम्बोधन भएको हामीले यहाँ पाएका छौँ। लाफा चिउरी सडक कालो पत्रे 1 करोड 50 लाख पालिकादेखि अहिलेसम्मको सबैभन्दा ठुलो बजेट विनियोजन गरिदिनु भएकोमा म मेरो तर्फबाट र हामी समग्र सिङ्गो टिमको तर्फबाट अत्यन्तै आभार प्रकट गर्दछु। यहाँ अलिकति प्रश्न नभएको कुरा केराबारी 5 भनेर लेखिएको रहेछ। हामीलाई यहाँ प्रश्न, हामीलाई शङ्का लागिरहेको छ बा केराबारी 5मै पो सबै बजेट प्रयोगमा आउने हो कि भन्ने हामी यहाँ टिममा कुरा भइरहेको थियो। त्यो विषयमा म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी यसपटक तोपथुम्की पर्यटन प्रवर्धनमा पनि 10 लाख रुपियाँ बजेट विनियोजन भएको देखेँ। जस्ट पहिला मात्रै पनि 18 लाख पालिकादेखि विनियोजन भएर काम भइरहेको छ। पर्यटन प्रवर्धनमा उक्त कार्यले थप उचाइ लिएको हामीले महसुस गरेका छौँ। त्यसै गरी सप्तकन्या गुफा पथमार्ग निर्माणको लागि पनि 5 लाख रुपियाँ बजेट विनियोजन भएको रहेछ। सबै कुराहरूको निम्ति हामी धन्यवाद प्रकट गर्दछौँ। र अर्को यहाँ टाइपिङमा छुट्यो कि कता के भयो, ठुलो ढुङ्गाको चाहिँ पर्यटकीय क्षेत्र यहाँ अहिले केराबारी गाउँपालिकाको कुन चाहिँ पर्यटकीय क्षेत्र हो जहाँ पालिका बाहिरबाट सयौँको सङ्ख्यामा पर्यटकहरू आएर झुमिरहेका छन् भनेर कसैले सोध्नुभयो भनेदेखि त्यो पक्कै पनि एक नम्बरमा ठुलो ढुङ्गा, बोराबन, बेलडाङ्गी साइड, नेताचोक, तेतरिया, धरान, इटरी विभिन्न ठाउँदेखि पर्यटकहरू त्यहाँ आएर रमाइरहेका छन्, रमाइलो गरिरहेका छन्, टेन्टहरू टाँगेर बसिरहेका छन्। त्यस ठाउँको लागि चाहिँ बजेट विनियोजन यहाँ भएको देखिएन। सायद त्यो कतै टेक्निकल मिस्टेक भएको हुनुपर्छ, बजेट पक्कै पनि भएको हुनुपर्छ म आशा गर्छु। र त्यहाँको लागि बजेट विनियोजन हुन्छ भन्ने कुराको सुनिश्चितता र प्रतिबद्धता गतको अधिवेशनमा पालिका अध्यक्षज्यूले गराउनु भएको थियो। उक्त कुराको स्मरण ध्यान आकर्षण पनि गराउन चाहन्छु। त्यसै गरी अन्य ठाउँको पनि, त्यहाँको मात्रै होइन अन्य ठाउँमा पनि पर्यटकीय क्षेत्रमा चाहिँ यहाँ कतिवटा बजेटहरू देखिएन। पर्यटन प्रवर्धन, म आफै चाहिँ टुरिज्ममा एकदमै इन्ट्रेस्टेड, प्रकृतिसँग रमाउने मान्छे भएको हुनाले सुरुवाती चरणदेखि नै पर्यटनको विषयमा आवाज उठाइरहेको छु। आफ्नो ठाउँको लागि मात्रै उठाइरहेको छुइनँ। निश्चित रूपले केराबारी 4 नम्बरमा धेरै छ घुम्ने ठाउँ, त्यसो भएको हुनाले त्यहाँको बारेमा बेसी आवाज उठाइरहेको छु। तर मैले के अनुरोध गर्न चाहेँ भनेदेखि यहाँ जस्तै केराबारीको सान भनेको चाहिँ तोपथुम्की, जेफाले, भोक्टेनी अनि ठुलो ढुङ्गा, यसमा चाहिँ बजेट विनियोजन हुनको निम्ति नछुटोस्, किनभने बाहिरको मान्छेहरू घुम्नु आउने ठाउँहरू यो ठाउँहरू हो। यस्तो ठाउँहरूमा चाहिँ बजेट विनियोजन भएको होस् पालिकादेखि। पर्यटन प्रवर्धन, कृषि पर्यटन सहितको पूर्ण पूर्वाधार समृद्ध केराबारीको हाम्रो आधार। ठुलो ढुङ्गामा बजेट विनियोजन हुन्छ भन्ने कुरामा म निश्चित छु। यो उहाँले विनियोजन गर्नुहुन्छ भन्ने आशा गर्दछु, किनभने अब अर्को पालि त हामी उम्मेदवार भएर उठिन्छ उठिँदैन, अर्को पालि फेरि यसरी नै बजेटिङ गर्ने ठाउँमा हामी हुन्छौँ हुँदैनौँ त्यो त थाहा छैन, समयले बताउने कुरा हो। त्यो कार्य गर्नुभयो भने इतिहासमा तपाईँको नाउँ लेखिनेछ जसले गर्नुहुन्छ, र हामी कन्जुसाइ गर्ने छैनौँ। कसको थालनीमा कसको पहलमा त्यो कामहरू भइरहेको छ त्यो कुरा भन्नको निम्ति हामी रत्तिभर पनि हिचकिचाहट गर्ने छैनौँ। र यो सबै बजेटको लागि धन्यवाद दिँदै सभा सचिवज्यूलाई पनि धन्यवाद, उहाँले पनि यस विषयमा धेरै भूमिका निर्वाह गर्नुभएको हामीले थाहा गरेका छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सदस्य श्री शोकबहादुर बस्नेतज्यूलाई 3 मिनटको समय निर्धारण गरेको छु।
र सम्पूर्ण सभा सदस्यज्यूहरू, विभिन्न के भयो कर्मचारीज्यूहरू सबैमा सर्वप्रथम त यस केराबारी गाउँ सभाको शुभकामना। यहाँ अहिले के भइरहेछ त भन्दाखेरि पहिलेको तुलनामा धेरै नै ठुलो र अन्तिम बजेट पनि भएको हुनाले यो हामीहरूले कार्यान्वयन गर्न पनि नपाइने र अरूले नै गर्नुपर्ने अवस्था आउँछ होला। र पनि यहाँनिर धेरै वर्ष यो कार्यकालदेखि अगाडिको कार्यकालमा पनि मागेका कुराहरू थिए, पिचिङका कुराहरू। ती पिचिङका कुरा भन्नाले चाहिँ प्रभात चोकदेखि दक्षिण खेल सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरो के आयो त भन्दाखेरि यो पूर्वाधारका कुरा, सामाजिकका कुरा र अर्को आर्थिकका कुरा, सुशासनका कुरा, सबै कुरालाई हेर्दाखेरि यहाँ राम्रै खालका कुराहरू चाहिँ आइरहेका छन्। र पहिलो कुरो चाहिँ यहाँनिर हाम्रो चाहिँ के त भन्दाखेरि नारा चाहिँ हाम्रो छ कृषि पर्यटन सहितको चाहिँ पूर्ण पूर्वाधार समृद्ध केराबारी हाम्रो आधार भन्ने त छ। हाम्रो मूल आय स्रोत भनेको चाहिँ के त भन्दा यही खदमखोला हो। खदमखोलादेखि प्रभावित क्षेत्रहरू भनेका चाहिँ कति नम्बर वार्डदेखि कति नम्बर वार्डसम्म पर्छन् त भन्दाखेरि 1 नम्बरमा पर्छ वडा नम्बर 7, 2मा पर्यो 8, 3मा पर्यो 10, 4मा पर्यो चाहिँ 3। अरू क्षेत्रहरूबाट पनि चाहिँ मेटेरियल त बगेर नै आउने हुन्, माथिदेखि नै आउँछ, उँधोबाट त आउने त होइन। र पनि यी चाहिँ प्रभावित सरोकारवाला भएको हुनाले यी क्षेत्रहरूलाई चाहिँ विशेष ध्यान दिएर कम्तीमा पनि यो बर्खायाममा पैनी सञ्चालन राम्रो तौर तरिकाबाट हुन्थ्यो त्यो बेलामा। र अर्को कुरो के पनि थियो भनेदेखि त्यहाँनिर अप्ठ्यारो कुरो 8 नम्बर वार्डको आन्जुई र 7 नम्बर वार्डको डाँगी चाहिँ यो खोलो उत्खनन नगरिएको थियो भनेदेखि बगाएर पनि लाने थियो। जसरी धरानको चाहिँ अहिलेसम्म चाहिँ हर्क साम्पाङको एरियामा चाहिँ राखेको छ, त्यसरी नै राखेको थियो भनेदेखि बगाएर बाढी पीडित हुने थियो हामी 8 नम्बरका आन्जुईका मान्छे र 7 नम्बरको चाहिँ तल डाँगीका चाहिँ मान्छे। त्यसै गरेर अहिले त्यो बाढी पीडितबाट त बचियो, तर सिँचाइबाट चाहिँ वञ्चित भइरहेको छौँ। बर्खामा धेरै नै खर्च आउँछ, एकचोटि आएर थुनो एकछिनमा बाढी आउँछ, लगिदिइहाल्छ। खेती, अब खेती भने त 24 घन्टा कुलामा चाहिँ पानी सञ्चालन हुनुपर्ने हुन्छ। त्यसको लागि डेलिगेसन पनि आएका रहेछन्, मसित कुरो पनि भएको थियो र त्यहाँ फेसबुकमा पनि हालिरहेको चाहिँ देखिरहेको थिएँ। यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ चलिनुपर्छ, सम्बोधन गर्नुपर्छ। र अर्को कुरा के आयो त भन्दाखेरि कुनै पनि वार्डका भौगोलिक बनावट र जनसङ्ख्या, आय स्रोत सबै कुरालाई चाहिँ हेरेर बजेट विनियोजित गर्नु पर्थ्यो। त्यसमा अलिकति तलमाथि भइरहेछ, बजेट पनि निकै ठुलो आएको छ। सबैमा भनेको चाहिँ यहाँ खुसीकै लहरहरू चाहिँ छाएको देखिन्छ। त्यस्तो अप्ठ्यारो किसिमका चाहिँ कुरा गर्न नदिने यस्ता यस्ता किसिमका चाहिँ कामहरूले चाहिँ यहाँनिर विकृति छाइरहेछ, यसको लागि के गर्ने, यी कामहरू चाहिँ गरिनुपर्छ भन्दै अब कुराहरू त धेरै छन्। सुशासनका कुराहरूमा अब बाढी पहिरो विपदहरू चाहिँ धेरै नै आउँछ। आउने कहाँनिर त भन्दाखेरि चाहिँ जहाँ उत्खनन एरिया हुन्छ भनेदेखि त्यही एरियामा चाहिँ ज्यादा विपदका कुराहरू चाहिँ आउँछन्, त्यसैका छेउछेउमा चाहिँ आउँछन्। त्यसमा बजेट राखियोस् र कार्यान्वयन पनि गरियोस् भन्दै मेरा भनाइहरू चाहिँ यहीँ अन्त्य गर्दछु। हस्।
सभा सदस्यज्यूहरू, अब गाउँसभा सदस्य श्री मीरा कुमारी विश्वकर्माज्यूलाई 3 मिनटको समय निर्धारण गरेको छु।
केराबारी गाउँपालिका गाउँ सभाको 18औं अधिवेशनका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू र केराबारी गाउँपालिकाका 10 नम्बर वडाका वडाध्यक्षज्यू, सचिवज्यू, सदस्यज्यू, आज मलाई पनि यस सभामा थोरै केही बोल्न मन लागेको छ। किनभने यो हाम्रो दलित समुदायलाई राज्यका सबै निकायमा समानुपातिक समावेशी र सशक्तिकरणका लागि विशेष व्यवस्था हुनुपर्ने स्पष्ट व्यवस्था संविधानले अधिकार त दिएको छ। तर सबै क्षेत्रमा बजेट विनियोजन भएको देखिएको छ, तर दलित वर्गलाई चाहिँ विनियोजन नभएको। र म के भन्न चाहन्छु भने आजै यो सभाले के लेखियोस्, आजै यो सभाले आजैको यो उसमा लेखियोस् र यो लेख्नुपर्छ र यो सभाले आजैको मितिबाट पास हुनुपर्छ। किनभने हामी दलित भनेको धेरै पहिलादेखि नै पिछाडिएर आएको र धेरै कुरामा हामी पिछाडिएका छौँ। र हाम्रो यस केराबारी गाउँपालिकामा हाम्रा दिदीबहिनी 3जना दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू कार्यपालिका सदस्य पनि हुनुहुन्छ। कि उहाँहरूले कुरा उठाउन सक्नु भएको छैन कि उहाँहरूले कुरा राख्नुहुन्न कि किन हामी चाहिँ जहिले त्यसले विभेदको विभेद मात्रै, म त यो पनि मलाई विभेद भएको जस्तो मैले महसुस गरेको छु। र मेरो चाहिँ भनाइ के भने, मेरो चाहिँ भनाइ आजकै मितिबाट लेखियोस्, विनियोजन होस् र यही सभाले पास गरिनुपर्छ भन्ने मेरो भनाइ हो। म धेरै पनि बोलिनँ। हस् त, धन्यवाद, नमस्कार।
उपाध्यक्षज्यू, सभा सचिवज्यू, यसै गरी सचिवालयका सम्पूर्ण कर्मचारी मित्रहरू र सम्पूर्ण सभा सदस्यज्यूहरू, मैले पहिलो निर्वाचित भएर आउँदै गर्दा पहिलो गाउँसभामा 6 नम्बर वडाको तर्फबाट बहिष्कार गरेको कुरा म स्मरण गर्न चाहेँ। मैले त्यो समयमा चाहिँ ठ्याक्कै बजेट पनि समानुपातिक समावेशी ढङ्गको थिएन, अलिकति सौदरी व्यवहार जस्तो कता कता नमिले जस्तो, नीति कार्यक्रम पनि अलिकति कता कता नमिले जस्तो, बडो अलिक बढी महत्त्वाकांक्षी जस्तो थियो। तर अहिले 4 वर्षको अन्तरालमा अहिले आइपुग्दा मलाई यस्तो महसुस भयो कि त्यतिखेर 6 नम्बर वडाले जुन गरेको बहिष्कार चाहिँ गलत थियो भन्ने ठाउँमा म अहिले पुगेको छु। किनभने निकै यो नीति कार्यक्रम अस्ति पेस भइराख्दाखेरि चाहिँ मैले बोल्नै सकिनँ, किनकि यस्तो राम्रो नीति कार्यक्रम छ, यो यस्तो वैज्ञानिक छ। मलाई यो थियो कि यो नीति कार्यक्रम अनुसारको बजेट विनियोजन हुन्छ हुँदैन भन्नेमा थियो, तर आज सो नीति कार्यक्रम अनुसारको बजेट निकै राम्रो ढङ्गले चाहिँ परिष्कृत भएको छ र बजेट सोही अनुसार विनियोजन भएको छ। यसको लागि गाउँपालिका कार्यपालिका सदस्य सम्पूर्ण एकमुष्टमा म आभार व्यक्त पनि गर्न चाहन्छु। र मैले त्यतिखेर के पनि भनेको थिएँ भने यो भौतिक पूर्वाधारतिर लगाइएको यो देखिने विकास मात्र होइन, जनतासँग प्रत्यक्ष जोडिने गरिएको अनुभव, जनताले अनुभव गर्ने गरेको विकास चाहिँ गर्नुपर्छ है भन्ने विषय पनि मैले त्यतिखेर राखेको थिएँ। अहिले ठ्याक्कै यो कार्यक्रम, यो बजेट हेरिराख्दाखेरि जस्तो हामीले अब दमकल चाहिँ एउटा खरिदको प्रक्रियामा गइसकेको छ, यो निकै महत्त्वपूर्ण कुरा हो। यो चाहिँ प्रत्यक्ष जनतासँग जोडिएको कुराहरू हुन्, यो निकै जनताले अनुभूत गर्ने कुरा पाटो हो। र अर्को कुरा अहिले यहाँ भर्खरै बजेटमा व्यवस्था गरिएको छ एम्बुलेन्स र सबवानको कुरा। एम्बुलेन्स र सबवान नभएकै कारणले, आउन ढिलाइ भएको कारणले कैयौँको यहाँ चाहिँ मृत्युवरण गर्नुपर्ने स्थिति भइरहेको थियो। यो पालिकाले यो योजना, यो बजेट विनियोजन गरेको छ, यो अत्यन्तै यो महत्त्वपूर्ण र अति नै यो सान्दर्भिक पनि छ हैन। यसको लागि पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरो, यो धार्मिक र सांस्कृतिक रूपमा पालिकाले अलिकति बजेट नछुट्याइरहेको अवस्था थियो विगतहरूमा। यसपालि धार्मिक र सांस्कृतिक क्षेत्रमा पनि राम्रै बजेट व्यवस्थापन गरेको छ, यो विषय पनि अति राम्रो छ। अब यसै गरी यो सबैभन्दा ठुलो कुरा, यो अब वडाकै कुरा गर्नुपर्दा यो चम्पाखोली सङ्घपत्र पिपल चोकको यो धेरै अगाडिबाट त्यहाँका जनताले पटक पटक हाम्रो स्वयं हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यू कुनै न कुनै कार्यक्रममा जोडेर त्यहाँ जाँदाखेरि पनि त्यहाँको जनताको गुनासो त्यही मात्र थियो, तल कालो पत्रे छ, माथि कालो पत्रे छ, बिचको बाटो फेरि बढी जनघनत्व भएको क्षेत्र चाहिँ त्यहाँ हो। ठ्याक्कै अहिले पालिकाले यो बजेट व्यवस्थापन गरेको छ, यसको लागि धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। र अर्को कुरा, यो ठ्याक्कै यो मौगु खोला तटबन्धनसँग जोडिएको कुरा हो। यो मौगु खोला यहाँनिर ठ्याक्कै उत्खनन गर्नुपर्ने क्षेत्र चाहिँ 7 नम्बर पर्छ। यो हाम्रो मौगु खोला पुलभन्दा उत्तरपट्टि यो ठ्याक्कै तपाईँको कस्तो छ भने खोला चाहिँ माथि उक्सेर धेरै माथि हाइटमा छ, तर खेतीयोग्य जमिन चाहिँ तल छ। अनि खोला बग्ने गर्दा भन्दा त खेतीयोग्य के अरे जमिनतिरै जग्गातिरै आउने हो। अब तत्कालीन अलिकति हाम्रो 7 नम्बरको वडा अध्यक्ष अथवा 7 नम्बरको वडा परिवारले त्यो विषयमा अलिकति पहल कदमी नगरेको देखिन्छ, किनभने त्यहाँबाट खोला छिर्दाखेरि 7 नम्बरको क्षेत्र हुँदै छिरे पनि समग्रमा हाम्रो 6 नम्बरको डाँगी अमृत चोक सिंहदेवी हुँदै त्यो क्षेत्र चाहिँ कटान गरेर लैजाने भएको हुँदा यो विषयमा अलिकति व्यापक रूपमा छलफल गरेर त्यहाँको 7 नम्बर लगायत 6 नम्बर एउटा पालिकाको समग्र गम्भीरतापूर्वक लिएर चाहिँ त्यो खोला उत्खनन गर्नुपर्ने देखिन्छ होइन। त्यो खोला उत्खनन गर्ने कुरा पालिकाले व्यापक रूपमा चाहिँ त्यहाँको स्थानीय राखेर र 6 र 7 को चाहिँ जनप्रतिनिधिलाई राखेर त्यो खोला उत्खनन गर्ने गरेको एउटा व्यवस्था मिलाइयोस् भन्ने म ध्यानाकर्षण पनि गर्न चाहन्छु। र अर्को कुरा, जाँदा जाँदै यो ठ्याक्कै लामो समय पछाडि हाम्रो विशेष गरी त हाम्रो अध्यक्षज्यू पारी यो खदक पारी गइराख्दा विभिन्न कार्यक्रममा गइराख्दाखेरि चाहिँ उहाँले पटक पटक भन्ने गर्नुभएको चाहिँ बाँसबारी टिपु डाँगीको बाटो चाहिँ जसरी पनि हाम्रो कार्यकालमा कालोपत्रे हुन्छ भनेर भनिराख्नु भएको थियो। तसर्थ कालोपत्रे भइ पनि राखेको छ, अब हुने क्रममा पनि छ र तल र माथि ठेक्का लागे तापनि यो बिचको भाग चाहिँ अलिकति रहने स्थिति छ। यो बिचको भागलाई केन्द्रीय सरकारबाट केही बजेट आएको भन्ने कुरा छ, त्यो बजेटलाई थप गरेर पालिकाले थप गरेर त्यसलाई चाहिँ हुन त पूर्ण रूपमा त्यो कालोपत्रे हुँदैन, के कति सम्भव हुन्छ पालिकाले थप गर्दाखेरि त्यसलाई कालोपत्रे नै बनाऊ भन्ने मेरो विषय राख्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
विभिन्न शाखामा कार्यरत कर्मचारीज्यूहरूलाई मेरो व्यक्तिगत साथै यस वडा नम्बर 7 को तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन भन्न चाहन्छु। मौखोलाको ठ्याक्कै अहिले हाम्रो वडा नम्बर 6 को सभा सदस्यज्यू गोपाल भाइले पनि राख्नु भएको थियो। मैले पनि यो विषयमा चाहिँ अलिकति अध्ययन गरेर आएको थिएँ। त्यसमा चाहिँ अब हामी साथले मात्रै सम्मेलन चाहिँ गरेको होइन, सहयोग नगरेको होइन, हामी सबैजना मिलेर बरु यो नेपाल सरकार स्थानीय सरकारको सञ्चालन ऐनमा पनि त होला नि त। के स्थानीय सरकारले, गाउँपालिकाले अथवा नगरपालिकाले आफूलाई आफ्नो क्षेत्र अधिकारभित्र आवश्यक परेको ठाउँमा कानुन बनाएर पनि त त्यसलाई कार्यान्वयन गर्न सक्छ भन्ने कुरो त्यसमा उल्लेख गरेको होला जस्तो मलाई लागेर आउँछ। र त्यसैले हामीले त्यसो सहयोग चाहिँ गरेको होइन, हामी सबैजना मिलेर अगाडि जानुपर्छ भनेर पनि भन्न चाहन्छु। र अर्को कुरो मैले यो हाम्रो विद्यालयको बारेमा भन्न चाहन्छु। यो विद्यालय लाग्ने समयमा सवारी साधनहरू रोक्ने वा बन्द गर्ने बारेमा हाम्रो केराबारी गाउँपालिका अन्तर्गत पर्ने सम्पूर्ण सामुदायिक निजी विद्यालयहरूको आसपासमा बाटो र रोडहरूमा विभिन्न प्रकारको सवारी साधनहरू आवत जावत गर्ने भएको हुनाले त्यहाँ अध्ययनरत विद्यार्थीहरूलाई जोखिम मोल्न परेको हुनाले कहिलेकाहीँ दुर्घटना समेत भएको कुरा तपाईँ हामीले सुन्नमा आएको पनि छ। त्यसैले त्यस्तो दुर्घटना कम गर्नको लागि आवश्यक परेको ठाउँमा हामीले यस केराबारी गाउँपालिकाले स्पिड ब्रेकरहरू राखेको व्यवस्था गर्न सके र सवारी साधनहरू रोक्न र बन्द गर्न सके अति राम्रो हुने थियो भनेर भन्न चाहन्छु। र यति भन्दै फेरि पनि अन्तिममा सम्पूर्णमा नमस्कार भन्दै यो सायद अन्तिम वर्ष पनि होला है, बिदा हुन चाहन्छु। धन्यवाद।
सम्पूर्ण सभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको विनियोजन विधेयक, आर्थिक विधेयक तथा सभामा पेश भएका अन्य प्रस्तावहरूको सम्बन्धमा धारणा राख्ने काम यहीँ समाप्त हुन्छ। म सभाका सदस्यज्यूहरूले राख्नुभएको विचारलाई अभिलेखीकरण गर्नका निम्ति सचिवालयलाई निर्देशन दिन्छु। यहाँ हाम्रो केही सभा सदस्यज्यूबाट उठेको चासो, उहाँहरूको क्षेत्रको बारेमा उहाँहरूको जिज्ञासालाई केही हदसम्म निराकरण गर्नका निम्ति म हजुरहरूले उठाउनु भएको जनगुनासो र चासोको केही जवाफहरू दिन चाहन्छु। विशेष गरी वार्ड नम्बर 4बाट सभा सदस्य रमेश मोक्तान ज्यूले ठुलो ढुङ्गा पर्यटकीय क्षेत्रको बारेमा चासो व्यक्त गर्नुभएको थियो। एकदमै केराबारी गाउँपालिकाको अहिले एकदमै चर्चित भइरहेको ठाउँ, पर्यटकीय सम्भाव्यता भएको ठाउँ र अहिले धेरै पर्यटकहरू त्यहाँ विशेष गरी खदम खोलामा पौडी खेल्न, माछा मार्न र विभिन्न किसिमका गतिविधि गर्नको निम्ति गइरहेको धेरै मान्छेहरू पुगिरहेको ठाउँ भएकोले गर्दा ठुलो ढुङ्गा पर्यटकीय क्षेत्रको निम्ति हामीले अस्तिदेखि सल्लाह गरिरहेका थियौँ। अलिकति हतार, बजेट निर्माणमा हतार भएकोले गर्दा छुटेको मात्रै हो। केही न केही बजेट ठुलो ढुङ्गा पर्यटकीय क्षेत्रको निम्ति पनि यही सभाबाट पास हुन्छ भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा, लापाचिउरी सडकको कालो पत्रे त्यो 5 लेखेको, वार्ड नम्बर 5 लेखेको त्यो टाइपिङ 4 नम्बर लेख्न छुटेको, त्यो विशेष गरी सबै काम हुने 5 नम्बरको थोरै मात्रै क्षेत्र र धेरै काम चाहिँ 4 नम्बरमा हुने भएकोले गर्दा त्यो सच्याउनको निम्ति म सचिवालयलाई अहिले नै निर्देशन दिन्छु। र अब सभा सदस्य शोकबहादुर बस्नेतज्यूले खदम खोलाका प्रभावित क्षेत्रहरूमा पैनी तथा तटबन्धनको लागि भन्नुभएको छ। हामीले यस वर्ष पनि पैनी, तटबन्धन र विशेष गरी खोला प्रभावित क्षेत्रहरूको लागि एकमुष्ट बजेट हामीले चाहिँ विनियोजन गरेका छौँ। त्यहाँबाट मलाई लाग्छ केराबारी गाउँपालिकाको स्रोत साधन, हामीसँग उपलब्ध स्रोत साधनको निश्चित प्रतिशत चाहिँ अनिवार्य रूपमा ती पैनीहरूमा विगतका वर्षहरूमा पनि खर्च भइरहेका छन् र आगामी दिनमा पनि त्यो एकमुष्ट राखेको बजेटबाट त्यहाँको पैनी व्यवस्थापन र तटबन्धनको निम्ति पनि केही कार्यक्रमहरू हुन्छ भनेर म जानकारी गराउन चाहन्छु। र पूर्वाधार निर्माणमा स्थानीयहरूको अवरोध भएकोले स्थायी समाधान खोजिनुपर्ने भन्नुभएको छ। अब स्थानीय सरकार साथसाथै स्थानीय स्तरमा उठ्ने विभिन्न किसिमका समस्या र चुनौतीहरूको समाधानको निम्ति वार्ड कार्यालय र त्यहाँका स्थानीय नागरिक अगुवा, राजनीतिक दल, त्यहाँका समाजसेवी, त्यहाँको बुद्धिजीवी र त्यहाँका स्थानीय अभिभावकहरूको चाहिँ सर्वपक्षीय सहमतिमा त्यो कुराहरू चाहिँ निराकरण गर्नुपर्ने भएकोले गर्दा हामी सबैले ती स्थानीय स्तरमा उठ्ने जनगुनासा र समस्याको विषयमा सबैले सर्वपक्षीय सहमति र सक्रियतामा मात्रै सम्भव छ भनेर म अनुरोध गर्न चाहन्छु। सभा सदस्य मीरा कुमारी विकज्यूले उठाउनु भएको कुरो, यो दलित समुदायलाई सशक्तिकरणको निम्ति विभिन्न कार्यक्रमहरू भन्नुभएको छ। केही कार्यक्रमहरू समेटेका छन् जस्तो लाग्छ मलाई र छुटेका, विशेष गरी दलित समुदाय लक्षित केही कार्यक्रमको निम्ति बजेट राख्ने भनेर मैले निर्देशन पनि दिएको थिएँ। यो टाइपिङ मिस्टेक या अथवा कुनै प्राविधिक कारणले मात्रै छुटेको हो। यो आज यही अहिलेकै सभाबाट दलित समुदायको निम्ति पनि, दलित लक्षित कार्यक्रमको निम्ति पनि बजेट विनियोजन हुन्छ भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। सभा सदस्य गोपाल बहादुर बस्नेतज्यूले भन्नुभएको छ, खोलाको विशेष गरी पुल मास्तिरका क्षेत्रहरूमा भएका ओभर डिपोजिट निकाल्ने कुरामा केराबारी गाउँपालिकाले भर्खरै मात्रै हामीले विशेष गरी पुल उत्तरका धेरै भूभागको हामीले आइसकेर त्यसको रिपोर्ट पनि प्राप्त गरिसकेका छौँ र अब भर्खरै मात्रै हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले जिल्ला प्रशासन र चुरे को चाहिँ समितिसँग भर्खरै छलफल गर्नुभएको छ। अब हामी केही दिनपछि स्थानीय राजनीतिक दलसँग पनि सर्वपक्षीय सहमति गरेर त्यो ओभर डिपोजिटलाई निकालेर केही निश्चित राजस्व हामी आम्दानी गर्ने र त्यो भेगका जनतालाई बाढीको चाहिँ जुन चपेटामा वर्षेनी पर्ने एउटा चाहिँ हाम्रो ठुलो धनजनको क्षति भइरहेको अवस्था छ, त्यसलाई हल गर्नका निम्ति पनि यो आइ पनि सकेर हामीले यो कार्यक्रम, यो उत्खनन गर्ने ओभर डिपोजिटलाई चाहिँ निकाल्ने भन्ने कार्य चाहिँ हाम्रो कार्यक्रम धेरै अगाडि बढिसकेको कुरा पनि म अवगत गराउन चाहन्छु। सभा सदस्य नरबहादुर लुङ्गेरीज्यूले विद्यालय लाग्ने बेलामा सवारी साधनले हुने दुर्घटना परेकोले दुर्घटना हुने गएकोले गाडी बन्द गर्ने या स्कुल टाइममा गाडीहरू बन्द गर्ने कुरा राख्नुभएको होला हजुरले। पक्कै पनि त्यो सकारात्मक कुरा हो। अहिले विशेष गरी मदन भण्डारी हाइवे वरिपरिका र अरू ठुलो बाटोहरूको अगाडि धेरै गाडीहरूको चाप बढेको छ। यो विषयमा विगतमा पनि धेरैचोटि छलफल भएको छ। गाडी पूर्ण रूपमा बन्द गर्न त असम्भव नै हुन्छ। विभिन्न किसिमका गाडीहरू कुद्छन्, त्यहाँ त एम्बुलेन्स कुद्छन्, सागसब्जीको गाडीहरू कुद्छन्, होइन? त्यसैले कम्तीमा पनि विद्यालय सुरुमा 9 देखि 10 बजीसम्म पहिले पनि केही क्षेत्रहरूमा हामीले बन्द गरेका थियौँ, त्यसरी नै गर्न सकिन्छ। अथवा सबैभन्दा महत्त्वपूर्ण उपाय र एउटा सम्भावित उपाय भनेको चाहिँ गाडीको स्पिड कम गर्नको निम्ति विभिन्न किसिमको सूचनाहरू टाँस्ने र ओभर स्पिड गर्ने गाडीहरूलाई जरिवाना गरेर कारवाहीको दायरामा ल्याउने भन्ने कुराहरू, यी लगायत अरू विभिन्न कुराहरू पनि हुन सक्छन्। यी सबैलाई समेटेर यो विशेष गरी विद्यालय आसपास गाडी ओभर स्पिड गर्ने गाडीहरूलाई कारवाही गरेर भए पनि हामीले यसलाई यो समस्यालाई हल गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। र आज सभा सदस्यज्यूहरूबाट उठेको विभिन्न प्रश्न को जिज्ञासालाई सम्बोधन गर्ने कुरामा मैले के कति गर्न सकेँ, म पुनः फेरि अनौपचारिक रूपमा पनि सम्पूर्ण सभा सदस्यज्यूहरूसँग औपचारिक र अनौपचारिक छलफल गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक श्री मनमाया मगरज्यूले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 33 को उपदफा 1 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको विनियोजन विधेयक 2083 गाउँसभाबाट पारित गरियोस् भन्ने प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 30 को उपदफा 3 बमोजिम सभामा निर्णयार्थ प्रस्तुत गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ बजेट तथा कार्य प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 33 को उपदफा 1 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको विनियोजन विधेयक 2083 गाउँसभाबाट सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। संयोजक श्री मनमाया मगरज्यूले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन गाउँपालिकाको आर्थिक विधेयक 2083 गाउँसभाबाट पारित गरियोस् भन्ने प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 30 को उपदफा 3 बमोजिम सभामा निर्णयार्थ प्रस्तुत गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। गाउँपालिकाको आर्थिक विधेयक 2083 गाउँसभाबाट सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, न्यायिक समितिको संयोजक श्री मनमाया मगरज्यूले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको न्यायिक समितिको आर्थिक वर्ष 82-83 को वार्षिक प्रतिवेदन गाउँसभाबाट पारित गरियोस् भन्ने प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 1 बमोजिम सभामा निर्णयार्थ प्रस्तुत गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न पेश गर्नुभएको केराबारी गाउँपालिकाको न्यायिक समितिको आर्थिक वर्ष 82-83 को वार्षिक प्रतिवेदन गाउँसभाबाट सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, अर्थ तथा सार्वजनिक लेखा समितिका संयोजक मिथुन ध्रुव कुमार देवानज्यूले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको बेरुजु नियमित गर्ने प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 1 बमोजिम सभामा निर्णयार्थ प्रस्तुत गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको बेरुजु नियमित गर्ने प्रस्ताव गाउँसभाबाट सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको न्यायिक समितिको संयोजक श्री मनमाया मगरज्यूले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको मेलमिलापकर्ताको सूची अनुमोदन गरियोस् भन्ने प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 1 बमोजिम सभामा निर्णयार्थ प्रस्तुत गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, उक्त प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस् र हुन्न भन्ने आवाज सुनिएन। कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको मेलमिलापकर्ताको सूची अनुमोदन गरियोस् भन्ने प्रस्ताव गाउँसभाबाट सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको सामाजिक विकास समितिको संयोजक श्री शरण थापा मगरज्यूले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको विद्यालय शिक्षा क्षेत्रको योजना 2082 देखि 2091 स्वीकृत गरियोस् भन्ने प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 1 बमोजिम सभामा निर्णयार्थ प्रस्तुत गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सामाजिक विकास समितिको संयोजक श्री शरण थापा मगरज्यूले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको शिक्षा क्षेत्रको योजना प्रस्ताव गाउँसभाबाट सर्वसम्मत रूपमा स्वीकृत भएको घोषणा गर्दछु। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको सामाजिक विकास समितिको संयोजक श्री शरण थापा मगरज्यूले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 27 को उपदफा 1 बमोजिम गर्नुभएको केराबारी गाउँपालिकाको शिक्षा तेस्रो संशोधन विधेयक 2083 कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 30 को उपदफा 1 बमोजिम सभामा निर्णयार्थ प्रस्तुत गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा।
हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सामाजिक विकास समितिको संयोजक श्री शरण थापा मगरज्यूले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 27 को उपदफा 1 बमोजिम पेश गर्नुभएको केराबारी गाउँपालिकाको शिक्षा तेस्रो संशोधन विधेयक 2083 पारित गरियोस् भन्ने प्रस्ताव गाउँसभाबाट सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, अब म गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 65 बमोजिम चालु अधिवेशनमा सम्पादन भएका गतिविधिहरूको विवरण प्रस्तुत गर्दछु। केराबारी गाउँपालिकाको गाउँसभाको 18औं अधिवेशनको पहिलो बैठक मिति 2083 जेठ 27 गते बुधबार दिनको 1 बजे बसेको थियो। उक्त बैठकमा केराबारी गाउँपालिकाको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम गाउँसभामा पेश भएको थियो। केराबारी गाउँपालिकाको गाउँसभाको 18औं अधिवेशनको दोस्रो बैठक मिति 2083 जेठ 27 गते बुधबार दिनको 4:45 बजे बसेको थियो। उक्त बैठकले केराबारी गाउँपालिकाको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम पारित गरेको तथा आर्थिक वर्ष 81-82 को अन्तिम लेखा परीक्षण प्रतिवेदन अध्ययन तथा छलफलका लागि अर्थ तथा सार्वजनिक लेखा समितिमा पठाएको थियो। केराबारी गाउँपालिकाको गाउँसभाको 18औं अधिवेशनको तेस्रो बैठक मिति 2083 असार 10 गते बुधबार दिनको 2 बजे बसेको थियो। उक्त बैठकमा केराबारी गाउँपालिकाको विनियोजन विधेयक 2083, आर्थिक विधेयक 2083, न्यायिक समितिको वार्षिक प्रतिवेदन 2083, महालेखा परीक्षकबाट प्राप्त केराबारी गाउँपालिकाको आर्थिक वर्ष 81-82 को वार्षिक प्रतिवेदनको सम्बन्धमा अर्थ तथा सार्वजनिक लेखा समितिबाट प्राप्त प्रतिवेदन, बेरुजु नियमित गर्ने प्रस्ताव, मेलमिलापकर्ताको सूची अनुमोदन सम्बन्धी प्रस्ताव तथा केराबारी गाउँपालिकाको शिक्षा तेस्रो संशोधन विधेयक 2083 सभामा पेश भएको र उक्त प्रस्तावहरू मिति 2083 असार 10 गते बसेको चौथो बैठकबाट पारित भएका छन्। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, अब म गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 41 बमोजिम चालु अधिवेशनका बैठकहरूमा अनुपस्थित सभा सदस्यज्यूहरूको नामावली प्रस्तुत गर्दछु। मिति 2083 साल जेठ 27 गते बसेको गाउँसभाको 18औं अधिवेशनको पहिलो र दोस्रो बैठकमा अनुपस्थित सदस्यज्यूहरूको नामावली यस प्रकार रहेको छ। सभा सदस्य गोपाल राई, सभा सदस्य अटल सिंह लिम्बू, सभा सदस्य दिल्लीराम तामाङ, सभा सदस्य मेनुका लामगादे, सभा सदस्य मनमाया विश्वकर्मा। त्यस्तै मिति 2083 साल असार 10 गते बसेको गाउँसभाको 18औं अधिवेशनको तेस्रो र चौथो बैठकमा अनुपस्थित सदस्यहरूको नामावली यस प्रकार रहेको छ। सभा सदस्य दिल्लीराम तामाङ, सभा सदस्य विष्णु राणा मगर, सभा सदस्य बुद्धवीर लिम्बू, सभा सदस्य आरपी मगर, सभा सदस्य छोटी माया लिम्बू र सभा सदस्य अटल सिंह लिम्बू। र सभा सदस्य श्री छोटी माया लिम्बू चाहिँ अहिले बिरामी भएर अस्पतालमा हुनुहुन्छ भन्ने हामीले खबर पायौँ र सम्पूर्ण केराबारी गाउँपालिकाको सिङ्गो कार्यपालिकाको टिमबाट सभा सदस्य श्री छोटी माया लिम्बूज्यूको स्वास्थ्य लाभको कामना पनि हामी यही कार्यक्रमबाट गर्न चाहन्छौँ। सम्पूर्ण गाउँ सभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको गाउँ सभाको 18औं अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्न भूमिका खेल्नुहुने सम्पूर्ण गाउँ सभा सदस्यज्यूहरू, गाउँपालिकाका सम्पूर्ण कर्मचारीहरू, सुरक्षाकर्मीज्यूहरू तथा पत्रकार वर्ग लगायत सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। गाउँसभाका सदस्यज्यूहरू, केराबारी गाउँ कार्यपालिकाको बैठकको सिफारिस समेतको आधारमा कोशी प्रदेश गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 को उपदफा 2 बमोजिम केराबारी गाउँपालिकाको गाउँसभाको 18औं अधिवेशन सम्वत 2083 असार 10 गते राति 12 बजेबाट अन्त्य हुने सभालाई जानकारी गराउँदछु। र सम्पूर्ण सभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको गाउँसभाको 18औं अधिवेशनको चौथो बैठक यहीँ समाप्त हुन्छ।
महानुभावहरू, सभालाई पूर्व जानकारी भए बमोजिम एउटा छोटो कार्यक्रमको सिलसिलामा हामी उपस्थित भएका छौँ र यो सभाभन्दा बाहिरको कार्यक्रम भएको हुँदा यस कार्यक्रममा उपस्थित हुनुहुने केराबारी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, श्रद्धेय उपाध्यक्षज्यू, आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाका विभिन्न विषयगत शाखाका शाखा प्रमुखहरू तथा यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सहकर्मी सर म्याडमहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहणका लागि ससम्मान निवेदन गर्दछु।
कार्यरत कर्मचारीहरूमध्ये आर्थिक वर्ष 2082-83मा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई हामीले पुरस्कृत गर्ने निर्णय गरेका छौँ। त्यसैले केराबारी गाउँपालिकामा कार्यरत कर्मचारीहरूमध्ये जिम्मेवारी वहनमा कर्मचारीको वफादारिता, सेवाग्राहीप्रतिको व्यवहार, नियमितता, इमान्दारिता, अनुशासन तथा नागरिक सन्तुष्टि समेतलाई मध्यनजर गर्दै राष्ट्रसेवक कर्मचारीको मनोबल उच्च पारी कार्यक्षमता बढाउन, गाउँपालिकाको काम कारबाहीप्रति अपनत्व र जिम्मेवारी बोध गराउन, गाउँपालिकामा कार्यरत कर्मचारीहरूलाई आगामी दिनमा अझ उत्कृष्ट र नतिजामूलक कार्य सम्पादन गर्न प्रेरित गर्न तथा सार्वजनिक प्रशासनलाई नतिजामुखी र जनउत्तरदायी बनाउँदै राष्ट्र सेवकमा उच्च मनोबलका साथ राष्ट्र र जनताको सेवामा समर्पित हुन अभिप्रेरित गर्नका लागि आर्थिक वर्ष 2082-83मा तपसिल बमोजिमका कर्मचारीहरूलाई पुरस्कृत गर्ने निर्णय भएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण हामीसँग उपलब्ध कार्यरत केराबारी गाउँपालिका अन्तर्गत सम्पूर्ण कर्मचारीहरू मध्येबाट 7जनालाई हामीले सर्टलिस्ट गरेका छौँ र उहाँहरूलाई हामी खाता, प्रमाणपत्र र नगद 51,000को दरले हामीले उहाँहरूलाई सम्मान गर्ने, पुरस्कृत गर्ने निर्णय गरेका छौँ। र यो 7जना सर्टलिस्टमा पर्ने कर्मचारीहरूको नाम म वाचन गर्न चाहन्छु र उहाँहरू सबैजनालाई मञ्च अगाडि उपस्थित हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र 1 नम्बरमा हुनुहुन्छ जनस्वास्थ्य अधिकृत सातौँ टोप प्रसाद चौलागाई। ताली अझै बजाइदिनु होला सबैजनाले। 2 नम्बरमा हुनुहुन्छ सूचना प्रविधि अधिकृत सुभाष सुवेदी। 5 नम्बरमा हुनुहुन्छ सब इन्जिनियर। 6 नम्बरमा हुनुहुन्छ सामाजिक परिचालक पाँचौँ देवराज भण्डारी र 7 नम्बरमा हुनुहुन्छ कार्यालय सहयोगी तीर्थ बराल।
आदरणीय उपस्थित महानुभावहरू, केराबारी गाउँपालिका सेवक सर म्याडमहरूलाई कार्यालयको तर्फबाट टीका, दोसल्ला र सम्मान पत्र सहित सम्मान गर्ने कार्यक्रम रहेको हुँदा म केराबारी गाउँपालिकाको तर्फबाट सम्मानित हुनुहुने पालिकाका श्रद्धेय अध्यक्षज्यू, उपाध्यक्षज्यू तथा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई ससम्मान अनुरोध गर्दछु। त्यस्तै यसै बीचमा यहाँहरू समक्ष निज कर्मचारीहरूलाई प्रदान गरिने नगद पुरस्कार निजहरूको सम्बन्धित कर्मचारीको खातामा प्रदान गरिने बेहोरा ससम्मान अनुरोध गर्दछु। टीका र खादा लगाएर ससम्मान सम्मान गरिदिनु न हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, केराबारी गाउँपालिकाको तर्फबाट निज कर्मचारीहरूलाई प्रदान गरिएको सम्मान पत्रको एउटा प्रतिनिधिमूलक सम्मान पत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। केराबारी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय केराबारी मोरङ। सम्मान पत्र। तपाई श्री तीर्था बरालज्यू केराबारी गाउँपालिकामा कार्यालय सहयोगीको पदमा कार्यरत रही आफ्नो परिभाषित जिम्मेवारीभित्र रही कर्तव्यनिष्ठ यस गाउँपालिकाको गरिमा अभिवृद्धिमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै यस गाउँपालिकाले उत्कृष्ट कर्मचारी आर्थिक वर्ष 2082-83 को रूपमा नगद रु 51,000 अक्षय रुपी 51,000 रुपैयाँ मात्र सहित यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईको आगामी कार्यजीवन अझ सफल, प्रभावकारी तथा प्रेरणादायी रहोस् भन्ने शुभकामना सहित धन्यवाद। जयराम श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत, मनमाया मगर, उपाध्यक्ष, सुमन मिरिङचिङ, अध्यक्ष।